नमस्ते, म पृथ्वी सुब्बा गुरुङ, मुख्यमन्त्री गण्डकी प्रदेश। एक हप्ते लकडाउनमा सहयोग र समर्थन गर्नुहुने गण्डकी प्रदेशवासी सबै दाजुभाइ दिदीबहिनीहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अन्य कर्मचारी, उद्योगी, व्यवसायी, व्यापारी, जनप्रतिनिधि र पत्रकार लगायत सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। विदेशबाट घर आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूले स्थानीय तहद्वारा स्थापित र सञ्चालित क्वारेन्टाइनमा 14 दिन बसेर सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेश अन्तर्गतका महानगरपालिका, नगरपालिका र गाउँपालिकाद्वारा स्थापित क्वारेन्टाइनलाई राष्ट्रिय मापदण्ड अनुरूप सञ्चालन र व्यवस्थापन गर्न, विदेशबाट आउनुभएका आफ्नो पालिकाभित्रका सबैलाई क्वारेन्टाइनमा बस्न बसाउन प्रबन्ध गर्न, जिल्ला कमान्ड फोर्ससँग समन्वय र सहकार्य गरी काम गर्न स्थानीय जनप्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एक हप्ते लकडाउनका कारणले आधारभूत श्रमजीवी वर्गमा रोजीरोटीको समस्या परेको छ। यसको सहयोग गर्न प्रदेश सरकारले नेपाल सरकार र स्थानीय सरकारसँग समन्वय गरी राहत कार्यक्रम ल्याउँदैछ। कोरोना भाइरससँग लड्न कसैले भोकै बस्नुपर्ने स्थिति हुने छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दैनिक आवश्यक वस्तुको सहज आपूर्तिको समन्वय र सहजीकरण गर्न प्रदेश आपूर्ति मन्त्रीको नेतृत्वमा गठित समितिले सङ्घ, स्थानीय तह, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय र सरकारवालासँगको सहकार्यमा आपूर्ति व्यवस्था सहज हुने व्यवस्था मिलाइनेछ। कोरोना भाइरस महामारीको रोकथाम, नियन्त्रण र उपचारमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र अन्य कर्मचारीलाई राष्ट्रिय मापदण्डमा थप 25% थप गरी जोखिम वहन भत्ता र 30 लाखको बिमाको व्यवस्था गरिएको छ। नेपाल सरकार कोरोना भाइरस रोकथाम र नियन्त्रण उच्च राष्ट्रिय समन्वय समितिसँग समन्वय गरी आवश्यक सुरक्षा तथा स्वास्थ्य सामग्री, उपकरण र औषधिको प्रबन्ध गरिएको छ। तसर्थ उच्च मनोबलका साथ कोरोना भाइरस महामारीको रोकथाम, नियन्त्रण र उपचारमा खटी सहयोग पुर्याउन सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अन्य कर्मचारी लगायत सबैमा अनुरोध गर्दछु। गण्डकी प्रदेशको राजधानी पोखरामा कोरोना भाइरसको नमुना परीक्षणको लागि छिट्टै प्रयोगशालाको स्थापना र सञ्चालन गरी पूर्ण रूपमा उपचार हुने व्यवस्था मिलाइनेछ। तसर्थ थप भएको लकडाउनमा पनि अझ सचेत र सजग भएर समर्थन र सहयोग गरी लकडाउन सफल पारी कोरोना भाइरस महामारीलाई पराजित गर्ने काममा योगदान पुर्याइदिनु हुन सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।